तोसिमा कार्कीले गहभरि आँसु पार्दै भनिन्, जीवनभर दुःख गरेर पढेर सपना र अर्थ परिश्रमको लगानी गरेर डाक्टर अनि सर्जन भएको म मेरो परिवारको सपनालाई तिलाञ्जली दिएर म तपाईहरूको अश्लील गाली र अपशब्दको शिकार बन्न राजनीतिमा आएको होइन। खल्तीमा पैसो नभएकै कारण मेरो आँखा अगाडि मैले बिरामीले उपचार नपाएको, बेड नपाएको, औषधि नपाएको, आइसियु नपाएको देखेको छु र ती दृश्यहरूले मलाई दुखेको छ। यो देशमा पैसाको अभावले बिरामीहरू उपचार नपाएर मर्नु नपरोस्, गरिबभन्दा गरिब बिरामीले पनि गुणस्तर उपचार पाओस् भन्ने एक मात्र लक्ष्य हो मेरो। यसैको लागि राजनीतिमा आएकी हुँ र अन्तिम सास रहेसम्म प्रत्येक नेपालीको स्वास्थ्य अधिकारको लागि लडिरहन्छु। आशा छ यो लक्ष्य पुरा गर्न तपाईहरू सबैले मलाई साथ दिनुहुनेछ भनेर तोसिमा कार्कीले सामाजिक सञ्जालमा दुखेसो पोखेकी छिन् गाली धेरै गर्नेहरूका लागि।